नमस्ते, आज मिति 2082 साल 1 महिना 30 गते मे 13 तारिक र आज नेप्से 14.87 अङ्कले घट्दै 2634.23 बिन्दुमा क्लोजिङ दिएको छ र 0.56% चाहिँ घटेको छ पर्सेन्टेज बेसिसबाट हेर्दा। र यो थम्बनेलको फोटोमा तपाईँले नेप्सेको चार्ट देख्न सक्नुहुन्छ, जुन चाहिँ 1 आवरको टाइम फ्रेमको चार्ट हो, जुन मैले आज बिहान बनाएको थिएँ र यो चाहिँ अलिकति सफा छ चार्ट, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा मैले पोइन्ट वाइज नेप्से तपाईँको यो यो पोइन्टमा यसरी रियाक्सन हुनसक्छ भनेर चाहिँ मैले भाइबरको ग्रुपमा दिएको थिएँ, जुन चाहिँ फ्री रहेको छ। र भाइबरको फ्री ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने तपाईँ टिकटकबाट हेर्दै हुनुहुन्छ भने मलाई टिकटकबाट म्यासेज गर्न सक्नुहुन्छ र तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने मलाई युट्युबमै कमेन्ट गर्नुहोस्, म तपाईँलाई भाइबरको लिङ्क प्रोभाइड गर्नेछु। र लाग्न चाहे म नेप्सेको चार्टतर्फ नै देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्से आज 14.87% घट्दै गर्दा, अङ्क घट्दै गर्दा डेभलपमेन्ट, लाइफ र म्यानुफ्याक्चरिङ बढेर बन्द भएको छ भने बाँकीहरू सब इन्डेक्स घटेर बन्द भएको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा पर्ने कम्पनी रहेको छ युपिसिएल, टप भोल्युममा पर्ने कम्पनी रहेको छ युपिसिएल र टप ट्रान्जेक्सनमा पर्ने कम्पनी रहेको छ आज भर्खरै लिस्टेड भएको नयाँ IPO NMIC Nepal micro insurance company चाहिँ आज टप ट्रान्जेक्सनमा परेको छ, जसको तपाईँले यो टप ट्रान्जेक्सनमा पर्दै गर्दा चाहिँ के बुझ्नु पर्यो भने अब यो आइपिओमा चाहिँ सप्लाई आइसकेको छ भनेर बुझ्नु पर्यो अबको दिनमा। र तुलनात्मक रूपमा नेप्सेको भोल्युम हिजोको भन्दा आज अलिकति कम रहेको छ, जुन 9 अर्ब 62 करोड बराबरको कारोबार भएको छ। प्रिभियस डेमा चाहिँ 10 अर्ब 21 करोड बराबरको थियो, जुन आइतबार हिजो बिदा थियो र आज मार्केट खुलेसँगै म्याक्डीबाट चाहिँ नेप्सेमा स्टिल बाई सिग्नल नै छ। नेप्सेको आरएसआई 43.87 रहेको छ र भोल्युम मैले तपाईँहरूलाई भनिहालेँ। र क्यान्डल वाइज हेर्दै गर्दा चाहिँ मैले क्यान्डलबाट चाहिँ के भनेको थिएँ भने प्रिभियस क्यान्डल जुन तपाईँको रिसेन्टली ब्याक भएको क्यान्डलको जोन छ 2611 ब्रेक नगरेसम्म चाहिँ तपाईँले आत्तिनुपर्ने अवस्था छैन र नेप्से चाहिँ 2645 अथवा 1 आवरको टाइम फ्रेमको बेसिसबाट 2625बाट चाहिँ ब्याक हुन सक्छ भनेको थिएँ, जुन त्यही जोनमा आएर चाहिँ ट्र्यापिङ भएको छ। र भोलिको दिनमा नेप्सेले 2611 ब्रेक नगरिकन माथि फर्किन्छ भने माथि जाने सम्भावना छ र माथि जाँदै गर्छ भने पहिलो टार्गेट चाहिँ 2691 हुनेछ नेप्सेको र 2691लाई पनि सस्टेन गरेर माथि जान्छ भने मात्रै नेप्सेको टार्गेट हुनेछ 2740 र 2611 ब्रेक गर्छ भने तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ तपाईँ ट्रेडर हुनुहुन्छ भने। र नेप्सेको चार्ट आज ठिकै छ, नेप्से तपाईँको भोल्युम कम आए पनि नेप्सेमा आज सायद प्रफिट बुकिङ आएको जस्तो पनि हुनसक्छ मेरो साइडबाट हेर्दाखेरि, किनकि डेभलपमेन्ट, लाइफ र म्यानुफ्याक्चरिङ बढेको छ भने आज समग्रमा सबैभन्दा धेरै होटेल एन्ड टुरिज्म सेक्टर घटेको छ, जुन रिसेन्टली सबैभन्दा धेरै 6% बढेको थियो लास्ट डे र त्यसपछि घट्नेमा रहेको छ ट्रेडिङ र त्यसपछि रहेको छ हाइड्रो पावर र फाइनेन्स। यो हेर्दाखेरि चाहिँ प्रफिट बुकिङ आएको हुनसक्छ अथवा मान्छेले चाहिँ तपाईँको आत्तिएर सेल गरेको हुनसक्छ र जबसम्म नेप्सेले 2611को जोनलाई ब्रेक गर्दैन तबसम्म चाहिँ आत्तिनुपर्ने अवस्था छैन नेप्सेमा। र 2611 ब्रेक नगरुन्जेलसम्म चाहिँ नेप्से तपाईँको यो जुन मैले मार्किङ गरेको पोइन्ट छ 2645देखि 2625बाट ब्याक हुन सक्ने सम्भावना धेरै देख्छु म मेरो साइडबाट। र यदि ब्याक भएन 2611 आसपास आउँछ र त्यहाँबाट ब्याक हुन्छ भने पनि नेप्से ठिकै छ। यदि 2611लाई भत्कायो भने चाहिँ नेप्से तपाईँको रिसेन्ट लो 2580सम्म चाहिँ आउन सक्ने सम्भावना रहन्छ अबको दिनमा है। नेप्सेको ब्रिफिङ आज यति नै। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो छ हाम्रो ब्याङ्किङ। ब्याङ्किङ सब इन्डेक्स पनि नेप्से जस्तै घटिरहेको छ, यो पनि नेप्से जस्तै नै ब्रिफिङ हो जुन चाहिँ रिसेन्ट डेजमा ब्याक हुनसक्छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ तपाईँको आज लास्ट आवरमा प्रफिट बुकिङ प्लस यसमा चाहिँ तपाईँको लास्टमा सेलिङ आएको छ, त्यसैले विक लामो निकालेको छ, जुन 76 करोड 90 लाख बराबरको किनबेच भएको छ, त्यसैले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति सम्हालेर ट्रेड गर्नु होला। अर्को रहेको छ फाइनेन्स। फाइनेन्स तपाईँको रिसेन्टली 2 दिन बढ्दै गर्दा 2 दिन घटिरहेको छ र मैले अस्ति नै पनि भनेको थिएँ फाइनेन्स तपाईँको वाच लिस्टमा हुनसक्छ है, तर फाइनेन्सले यो रिसेन्ट लो 2289देखि 2315को जोनलाई अबको दिनमा ब्रेक नगरिकन तीबाट ब्याक हुनुपर्छ। अर्को छ होटेल एन्ड टुरिज्म, जुन रिसेन्टली बढ्दै गर्दाखेरि आज चाहिँ यसमा तपाईँको 2% जस्तो करेक्सन आएको छ, यसले हाई चाहिँ स्विफ्ट गरेर आएको छ र यो पनि अब रिसेन्ट लोसम्म तपाईँको ब्रेक नगरेसम्म चाहिँ माथि नै जाने सम्भावना रहन्छ, जुन 6392देखि 6486 रहेको छ र यो जोनलाई ब्रेक गर्छ भने होटेल एन्ड टुरिज्म फेरि एकचोटि तल नै आउने देखिन्छ। अर्को रहेको छ hydro power sub index. Hydro power sub index तपाईँको राम्रो बनेको छ, जुन रिसेन्टली बढ्दै गरेको लो पोइन्टलाई चाहिँ तपाईँको यसले चाहिँ मिटिगेसन गर्न आएको हो कि भन्ने जस्तो देखिन्छ, जुन 3457 रहेको छ। 3457देखि 3477 ब्रेक नगरुन्जेलसम्म चाहिँ हाइड्रो पावर सब इन्डेक्समा आत्तिनुपर्ने अवस्था छैन, सायद ब्याक हुनसक्छ र अहिलेकै प्राइस पोइन्टबाट तपाईँको यो ब्याक हुन्छ भने 3682 चाहिँ हाइड्रो पावर सब इन्डेक्सको पहिलो टार्गेट रहनेछ, जुन आज यसको भोल्युम रहेको छ 5 अर्ब 25 करोड। समग्रमा भन्नुपर्दा नेप्सेको र यसको भोल्युमलाई कम्पेयर गर्नुभयो भने यसको 50% भन्दा माथिकै योगदान छ आज पनि। त्यसैले हाइड्रो पावर सब इन्डेक्समा प्रफिट बुक आएको हो र तपाईँ बाइकको लागि हेरिराख्नु भएको छ भने हाइड्रो पावर सब इन्डेक्स 3457 ब्रेक नगरेसम्म ब्याक हुनसक्छ। त्यो पोइन्ट चाहिँ तपाईँको लागि बेस्ट बाई हुनसक्छ, जुन 3457देखि 3477 रहेको छ। र यो कुनै पनि प्राइस पोइन्ट अहिलेको जुन पोइन्ट छ 3546देखि यो 3457बाट ब्याक हुन सक्ने सम्भावना अलि धेरै रहेको छ। त्यसैले हाइड्रो पावर सब इन्डेक्समा तपाईँलाई प्रफिट छ भने भएको कम्पनीलाई बुक गरेर तपाईँले त्यही कम्पनी अलिकति तल वेट गर्न सक्नुहुन्छ अथवा 3457को पोइन्टलाई पनि तपाईँले बाइङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा चाहिँ तपाईँको आज सप्लाई आएको छ र इन्भेस्टमेन्ट तपाईँको रिसेन्टली लोसम्म चाहिँ जाने जस्तो देखिन्छ र यो यहाँ तल आउँछ भने तपाईँलाई यसमा भएका लार्ज क्याप कम्पनी चाहिँ बाइङको लागि अपर्च्युनिटी हुनसक्छ है। अर्को रहेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स चाहिँ तपाईँको रिसेन्टली बढ्दै गर्दाखेरि अब यो चाहिँ लाइफ इन्सुरेन्सको टार्गेट 13,699 रहनेछ अब माथि जाँदै गर्दा, र तल आउँछ भने तपाईँको 13,094सम्म पनि आउन सक्ने सम्भावना रहन्छ। अर्को छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जसमा आज इन्भर्टेड हमर अथवा तपाईँको सुटिङ स्टार क्यान्डल बनेको छ। भोल्युम तपाईँको तुलनात्मक रूपमा हिजो अस्तिको भन्दा बेसी रहेको छ, जुन 44 करोड 67 लाख बराबरको किनबेच भएको छ र manufacturing and processing sub index सायद ब्याक हुन सक्छ। Manufacturing and processing sub index चाहिँ तपाईँको ठिकै बनेको छ। यसमा तपाईँको क्यान्डल ऊ भए पनि, क्यान्डल तपाईँको सुटिङ स्टार बने पनि यो चाहिँ माथिसम्म जान सक्ने सम्भावना रह्यो, जुन यसले 7310 ब्रेक नगरेसम्म चाहिँ स्ट्रङ मोमेन्टम आउने जस्तो देखिँदैन है मेरो साइडबाट। र manufacturing and processing sub index बिग्रिसकेको छैन, तपाईँले यसलाई पनि हेर्न सक्नुहुन्छ। यो तपाईँको तल आउँछ भने पनि यो रिसेन्ट लो 7046सम्म आउन सक्छ र 7310 ब्रेक नगरेसम्म चाहिँ यसमा स्ट्रङ मोमेन्टम आउने जस्तो देखिँदैन र ब्रेक गऱ्यो भने चाहिँ यो तपाईँको रिसेन्ट हाई माथिसम्म चाहिँ जान सक्ने देखिन्छ, जुन आज क्यान्डल सानो भोल्युम ठुलो आएको छ र हिजोको क्यान्डलभन्दा आजको क्यान्डल माथि बसेको छ, सुटिङ स्टार नै भए पनि अथवा इन्भर्टेड हमर भए पनि। त्यसैले यसले चाहिँ एउटा पोजिटिभ सिग्नल चाहिँ दिएको छ, तर यो ब्याक हुनलाई केही दिन लाग्न सक्छ। त्यसैले वाच लिस्टमा manufacturing and processing sub index चाहिँ तपाईँले राख्नुहोला। अर्को रहेको छ हाम्रो non life insurance. Non life insurance पनि रिसेन्टली नेप्से जस्तै तपाईँको एक दिन बढेर 3 दिन घटिरहेको छ र आज हेभी भोल्युम आएको छ। यसमा 61 करोड 55 लाख बराबरको भोल्युम आएको छ र यो पनि रिसेन्ट लोसम्म आउन सक्ने देखियो, जुन तपाईँको 12,457देखि सरी 12,453देखि 12,267सम्म आउन सक्छ र यही प्राइस पोइन्ट यही पोइन्टबाट ब्याक हुन्छ भने 12,839 चाहिँ नन लाइफ इन्सुरेन्सको चाहिँ अबको पहिलो टार्गेट रहनेछ। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स तपाईँको रिसेन्टली मैले भनेको भिडियोमा 2209देखि तपाईँको 2081सम्म आउन सक्छ भन्दै गर्दा यो पनि घटि नै रहेको छ र यो जोनसम्म नआएसम्म तपाईँले बाइङको लागि चाहिँ नहेर्नु होला अदर इन्डेक्स। अर्को रहेको छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स चाहिँ आज बीबीसी घटेसँगै यसले रिसेन्ट लोलाई चाहिँ तपाईँको छोडेको छ, तर बढी चाहिँ भित्रै क्लोजिङ दिएको हुनाले सायद भोलिको दिनमा यही जोनबाट पनि ब्याक हुनसक्छ। यसको पहिलो टार्गेट 4955 रहनेछ र यदि यो जोनलाई यसले छोड्छ भने तपाईँको यो अझै तल आउन सक्छ, जुन 4214 एउटा अप्सन पोइन्ट भयो, त्यहाँबाट पनि ब्याक हुनसक्छ, नभए तपाईँको 4080सम्म आउने देखिन्छ। यदि भोलिको दिनमा बीबीसीको प्राइस घटेर तल आउँछ भने, यदि आउँदैन भने चाहिँ यही प्राइसबाट ब्याक हुनसक्छ। र ब्याक टु नेप्से। नेप्सेको ब्रिफिङ मैले तपाईँलाई भनिहालेँ। नेप्सेको ब्रिफिङ भनिसकेपछि मैले 1 आवरको टाइम फ्रेमबाट यहाँ तपाईँको एउटा फोटो बनाएको छु, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई पज गरेर अथवा तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ र तपाईँ मेरो कुरा प्राय सुन्नुहुन्छ र मेरो ग्रुपमा इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो यो भाइबरमा चाहिँ फ्री ग्रुप रहेको छ। तपाईँ टिकटकबाट हेर्दै हुनुहुन्छ भने मलाई टिकटकमै मेसेज गर्नुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने मलाई युट्युबमै कमेन्ट मार्फत मेसेज गर्नुहोला, म तपाईँलाई लिङ्क प्रोभाइड गरिदिनेछु तपाईँलाई मेरो कुराको विश्वास लाग्छ भने। र नेप्सेको ब्रिफिङ मैले गरिसकेको छु। आजको लागि यति नै। भोलिको अपडेट लिएर म भोलि उपस्थित हुने नै छु। आजको लागि यति भन्दै हस्त धन्यवाद, नमस्ते।